हेलो एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि सन्चै आरामै भन्नुपर्छ। आज फेरि हजुरहरूको बिचमा म एउटा भिडियो लिएर आइसकेकी छु। सम्पूर्णजना ठिक हुनुहुन्छ होला भन्ने आशा राखेकी छु र म पनि एकदमै ठिक भन्नुपर्छ। र आज फेरि म हजुरहरूको बिचमा केही भिडियो लिएर आइसकेकी छु। आजको भिडियो रहेको छ है, मानिस जब कुनै कुराको लागि है एकदमै धेरै आतुर भएको हुन्छ केही कुरा पाउनको लागि। त्यसैले म एउटा भिडियो लिएर आइसकेको छु, एउटा जानकारीमूलक, एउटा जब एउटा मानिसको परिवारको विषयमा भन्दछु। एउटा मानिसको परिवार जब उस कतै भ्रमण जाने योजना गर्दछ है, अनि जब त्यो भ्रमण जाने योजना गर्दछ, त्यो योजनामा जब त्यो परिवारहरू अनि गाउँका सबै मानिसहरू जाने योजना गर्दछ, तर त्यस समयमा जब अरू गाउँको सबै मानिसहरू भ्रमण घुम्न जाने योजनामा उनीहरू पाउँदछन् भने जुन एउटा घरको परिवार चाहिँ पाउँदैन है। जब उसको परिवार नपाएपछि कसरी पाउँदैन भने उसले पालेको कुकुर हुँदछ, त्यही कुकुरले नै उसलाई टोकेको हुँदछ, त्यसैले उस पाएको हुँदैन। अनि त्यसपछि जब पाएको हुँदैन अनि उसहरू एकदमै चिन्तित हुँदछन् है, उसको बच्चालाई छोरालाई कुकुरले टोकेर अनि उसलाई उपचारको लागि खटिन पर्ने कारणले ऊ जान पाइरहेको हुँदैन। त्यसैले त्यो मानिस जब त्यो नपाइसकेपछि उसले एकदमै धेरै निराश हुँदछ कि त्यो घर परिवारहरू। अनि जब निराश हुँदछ अनि उसले सोच्दछ यस्तो है सफल हुन सकेन भनेर एकदमै धेरै निराश भएको हुँदछ। अनि जुन अरू मानिसहरू सबै जाँदछ के भ्रमण सबै जाँदछ, अनि जब उसहरूको परिवार जान पाउँदैन अनि नपाएपछि उसलाई धेरै निराश हुँदछ। अनि उसले भन्दछ कि मनमा नै एकदमै धेरै दुखी मन गराएर सोच्दछ है। अनि त्यसै गरी जब त्यो मानिसको परिवारहरू एकदमै धेरै निराशामा रहँदछ अनि निराशामा रहिसकेपछि जब त्यो गाउँको सबै मानिसहरू भ्रमण जाँदछ अनि भ्रमण गएपछि त्यो मानिसहरू सबै एक्सिडेन्टमा परेर सबै मर्दछ। तर जुन मानिसको परिवार निराश भएको हुँदछ त्यो मानिस जान पाएको हुँदैन, तर उसको जीवनमा उसको परिवार बाँच्नुको कारणले त्यस्तो भएको हुँदछ है। अनि त्यसपछि उसले मनमा नै सोच्ने गर्दछ, जे गर्नुहुन्छ परमेश्वरले असल गर्नुहुने रहेछ है, हामी आत्तिनु हुँदो रहेनछ। जब त्यो मानिसले त्यो कुकुरलाई एकदमै धेरै खान नदिने अनि रिसाउने अनि उसलाई माया नगर्ने गर्दथ्यो, तर त्यसपछि त त्यो परिवारले त्यो कुकुरलाई एकदमै धेरै माया गरेको हुँदछ है। त्यसैले हाम्रो कतिपल्टको समयमा कठिनाइहरू आउँदछ, हामीले सोचेका कुराहरू सबै पुरा हुँदैनन्, तर हामी निराश हुनु हुँदैन, किनभने जे हाम्रो जीवनमा असल छ परमेश्वरले पनि त्यही असल कुरालाई हाम्रो जीवनमा भूमिका खेलिराख्नु भएको हुँदछ है। त्यसैले हामी कहिले पनि आत्तिनु हुँदैन, हामीमा जे छ जस्तो छ त्यो असल भइरहेको हुँदछ। हामीले सही भूमिका खेल्यौँ भने है, राम्रै तरिकाले जीवनहरू जिइराख्दा पनि कतिपल्टको समयमा अप्ठ्यारोहरू आउन सक्छ, तर आए पनि हामी आत्तिनु हुँदैन, मात्तिनु हुँदैन। Okay, bye bye everyone. जसले जुन जतिले मेरो भिडियोलाई हेर्नुहुन्छ, कुनै आमा बुवा, दिदीबहिनी, दाजुभाइ है, जो जतिले हेर्दै हुनुहुन्छ एकदमै धेरै माया छ। मेरो भिडियोलाई पनि एकदम धेरै माया गरेर साथ सपोर्ट गरेर सुरुदेखि अन्तिमसम्म हेरेर मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भनी आशा राखेकी छु। र हजुरहरूलाई एकदमै मेरो हृदयदेखि धेरै धेरै माया छ। Okay, bye bye everyone.